मौसमको कारणले आँखा पाक्ने रोगको समस्या आयो। धेरै नै कुखुराहरूमा यस्तो समस्याहरू देखिरहेको छ। आज हामी यही विषयमा चर्चा गर्नेछौँ साथीहरू। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामी किसान हाम्रो टेलिभिजन नमस्ते किसान टेलिभिजनमा हामी बोइलर कुखुरा तथा लोकल कुखुरा पालन सम्बन्धी तपाईहरुलाई जानकारी दिँदै आइरहेका छौँ साथीहरू। प्रायःजसो कुखुरामा लाग्ने रोगहरू एउटै नै हुन्छ र सोही अनुसारले तपाईले कुखुराको हेरविचार गर्न सक्नुहुनेछ। आजको भिडियोमा क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा विशाल अधिकारी अनि म तपाईको साथमा रमेश पोखरेल तपाईहरुलाई हार्दिक स्वागत गर्छौँ। अब भने आउनुस् विषयवस्तुतर्फ नै लागौँ साथीहरू। मौसम एकदमै नमिल्दो मौसम छ साथीहरू। कति बेला हुस्सु लगाइदिन्छ, कति बेला बादल लगाइदिन्छ, आकाश एकदम कालो निलो हुन्छ, हावा पनि चलिरहेको हुन्छ भने पानी पनि आइरहेको हुन्छ। एकैछिनमा एकदमै गर्मी, एकैछिनमा फेरि पानी परिदिने, एकैछिनमा चिसो हुने, यो अप डाउन मौसमले गर्दा बोइलर कुखुराको लागि त झन् धेरै नै असर गर्ने गर्दछ साथीहरू। यही असर, यो मौसमको असरको कारणले गर्दाखेरि तपाईको खोर हिलो भइदिन्छ, ल्यास ल्यास भइदिन्छ, चिसो भयो भनेर त्रिपाल बन्द गरिदिनुहुन्छ, भित्र एमोनिया ग्यासको फर्म्याट भइदिन्छ, जुन ग्यासको रागको कारणले गर्दाखेरि यो बोइलर कुखुरामा आँखा पाक्ने समस्या अथवा आँखामा पिप जस्तो आउने, रातो हुने, तप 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 चुइने, हेर्दाखेरि पनि एकदमै आँखा रसिलो भएर तपाईँले आफैले हेर्दा पनि आफैलाई असहज भएको जस्तो महसुस हुने, अलिकति सुनिएर जाने र अलि धेरै समय भयो भने साथीहरू आँखा टपक्क बन्द भइदिने र फुलेर आउने अनि त्यो निचर्दाखेरि भित्रबाट पहेँलो पिप जस्तो आउने यस्तो समस्या आइदिन्छ साथीहरू। यस्तो समस्या आउने बित्तिकै तपाईँले तुरुन्तै देखिहाल्नुभयो, सुरुवातको बेलैमा देखिहाल्नुभयो भने त्यसलाई सबै कुखुरामा आएको छैन, एउटा दुईटा दुई चारवटा कुखुरामा छ भने तुरुन्तै त्यो कुखुराहरूलाई तपाईँले त्यहाँबाट निकालिदिनु पर्ने भयो र अर्को ठाउँमा सारिदिनु पर्ने भयो साथीहरू। किनभने यो कुखुरामा सर्ने रोग हो, एउटा कुखुराबाट अर्को कुखुरामा सर्ने गर्दछ, जसले गर्दा तपाईँको खोरभरि नै यो समस्या आइदिन सक्छ, आँखा बन्द भइदिन सक्छ। आँखा बन्द भएपछि कुखुराले न हिँडडुल गर्न सक्छ न दाना र पानी खान सक्छ। त्यसले गर्दा तुरुन्त तपाईँले कुखुरालाई अर्को ठाउँमा सारिदिइहाल्नु पर्ने हुन्छ र थोरै कुखुरामा छन् र तुरुन्तै तपाईँले देखिसक्नु भएको छ भने यसलाई तपाईँले I lotion अथवा एउटा ड्रपको पनि प्रयोग गर्न सक्नुहुनेछ। आयुर्वेदिक ड्रप पाइन्छ साथीहरू, नैनको भन्ने ड्रप पाइन्छ। हामीले तपाईँलाई फोटोमा पनि देखाइरहेका छौँ। यो आयुर्वेदिक ड्रप तपाईँले बिहान एक थोपा र बेलुका एक थोपा हालिदिनु पर्ने हुन्छ। सुरुवातको बेला छ भने लगातार यसरी तपाईँले 5 दिनसम्म हाल्नुभयो भने यो आई ड्रपले नै सन्चो हुने गर्दछ साथीहरू। तर तपाईँको कुखुरामा अलिकति फैलिसकेको छ अनि पिपहरू पनि जम्मा हुन थालिसकेको छ भने साथीहरू ड्रप मात्रै हालेर हुँदैन। सो कारणले गर्दा तपाईँहरूले सबैभन्दा पहिला एउटा सफा टलोलाई हल्का पानीले भिजाएर अनि त्यो टालोको माध्यमबाट तपाईँले त्यो आँखा टालिएको छ भने आँखालाई फट्टाइदिनु पर्ने भयो अथवा आँखालाई खोलिदिनु पर्ने भयो। अनि भित्र पिपहरू जमेको छ भने तपाईँले दुईटा औँलाले बिस्तारै अठ्याएर पिप निकालेर फालिदिनु पर्ने भयो। भित्र कति पनि पिपको चाहिँ वातावरण बाँकी नरहोस् अथवा कणहरू बाँकी नरहोस् साथीहरू, त्यो पिप निकालेर सबैभन्दा पहिला फालिदिनु पर्ने भयो। अनि फालेपछि तपाईँले I drop हालिदिनु पर्ने भयो। अब थोरै कुखुरामा भयो भने, अब तपाईँको धेरै कुखुरामा भएको छ भने साथीहरू सबै कुखुरा समात्दै I drop हाल्दै गर्न त अलि समस्या नै आउँछ, अथवा त्यो कुखुराले अरू कुखुराहरूमा पनि ती कीटाणुहरू फैलाइदिइसकेको हुन्छ र अरू कुखुरामा पनि सङ्क्रमण हुन सक्छ। त्यसले गर्दा एउटा दुईटा कुखुरा बाहेक अलिकति 5-7 वटा 10-20 10-15 वटा कुखुरामा नै यस्तो समस्या देखिएको छ भने साथीहरू तपाईँले यसको रोकथामको लागि भने पनि औषधि तुरुन्तै प्रयोग गर्नुपर्ने हुन्छ। अब औषधि चाहिँ प्रयोग के गर्ने त भन्ने कुरा आयो साथीहरू। तपाईँको कुखुरामा आँखा पाकेको रोगको लागि साथीहरू तपाईँले क्यास्ट्रोलिन 200 WS भन्ने पाउडर आउने गर्दछ साथीहरू। क्यास्ट्रोलिन मैले तपाईँलाई फोटोमा पनि देखाइदिइरहेको छु। क्यास्ट्रोलिन 200 WS भन्ने यो होल्यान्डमा बनेको प्रोडक्ट हो साथीहरू, पाउडरमा आउने गर्दछ। होल्यान्डका औषधिहरू पोल्ट्रीको लागि अथवा कुखुराहरूको लागि निकै नै उपयोगी मानिएका छन्। यिनीहरूले तुरुन्त काम गर्ने देखिएको छ साथीहरू। सो कारणले गर्दा होल्यान्डबाट उत्पादन भएको क्यास्ट्रोलिन 200 WS भन्ने पाउडर चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यसको एक्ज्याक्ट कम्पोजिसन भनेको साथीहरू, यदि तपाईँले यो पाउनु भएन भने नेपालमा अथवा इन्डियामा पनि क्लोरोटेट्रासाइक्लिन हाइड्रोक्लोराइड भन्ने पाउडर पाइन्छ साथीहरू। औषधिको कम्पोजिसन चाहिँ क्लोरोटेट्रासाइक्लिन हाइड्रोक्लोराइड 200 mg हो साथीहरू। यो कम्पोजिसन भएको विभिन्न कम्पनीहरूले आफ्नै नामबाट अलग अलग नामहरूबाट निकालेका हुन्छन्। तपाईँले यो कम्पोजिसन भएको पाउडर ल्याएर दिन सक्नुहुनेछ। अब दिने कति त भन्दा तपाईँले 1 लिटर पानीमा 1 ग्रामको दरले दिनुपर्ने हुन्छ। ग्रामको तपाईँलाई हिसाब किताब अलिकति अप्ठ्यारो लाग्यो भने साथीहरू 10 लिटर पानीमा 1 चिया चम्चाको दरले प्रयोग गर्न सक्नुहुनेछ। प्रयोग गर्दाखेरि तपाईँले बिहानको पानी र बेलुकाको पानी गरेर दिनमा दुई पटकको पानीमा दिनुपर्ने हुन्छ भने दिउँसोको समयमा गर्मी छ होला साथीहरू, गर्मी मौसममा तपाईँले ग्लुकोज, स्ट्रेसनेल, भिटामिन सी के चलाइरहनु भएको छ दिउँसोको समयमा त्यही नै चलाउन सक्नुहुनेछ भने बिहान र बेलुकाको पानीमा तपाईँले क्लोरोटेट्रासाइक्लिन हाइड्रोक्लोराइड अथवा क्यास्ट्रलिन 200 WS पाउडरको प्रयोग गर्न सक्नुहुनेछ 10 लिटर पानीमा 1 चिया चम्चाको दरले साथीहरू। यसरी तपाईँले लगातार यो औषधि तपाईँले दिनमा दुई पटक बिहान र बेलुकाको पानीमा दिएर लगातार 5 दिनसम्म दिनुभयो भने तपाईँको कुखुरामा भएको आँखा पाक्ने रोगको समस्याको समाधान हुन्छ साथीहरू। बोइलर कुखुरा पालनमा धेरै समस्याहरू आइरहेका हुन्छन् साथीहरू। समस्या आउने बित्तिकै तपाईँले त्यो समस्याको पत्ता लगाएर उपचार गरिहाल्नुभयो भने तपाईँले रोगलाई रोकथाम गर्न सक्नुहुनेछ। होइन आज छोडिदिउँ भोलि जान्छु अथवा पर्सि जान्छु भनेर गर्न थाल्नुभयो भने तपाईँलाई भोलि त्यसले ठुलो क्षति हुनसक्छ। त्यो कारणले गर्दा समस्या देख्ने बित्तिकै समस्याको निर्मूल गर्नको लागि अगाडि बढ्नुहोला। तपाईँसँग अरू कुनै समस्याहरू छन् भने तपाईँले सिधै नमस्ते किसान टिभी युट्युबमा गएर सर्च गर्न सक्नुहुनेछ। नमस्ते किसान टिभीमा हामीले झन्डै 130वटा भिडियो बनाइसकेका छौँ। तपाईँको समस्याका समाधान हाम्रो भिडियोहरूमा तपाईँले पक्कै पनि पाउनुहुनेछ। यदि तपाईँले ती भिडियोहरू हेर्दा पनि हाम्रो भिडियोहरूमा तपाईँको समस्यालाई सम्बोधन भएको भेट्नु भएन भने तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको समस्यालाई कमेन्ट मार्फत भए कमेन्ट मार्फतै अथवा भिडियो आवश्यक पर्यो भने भिडियो नै बनाएर भने पनि हामी तपाईँको समस्याको समाधान निकाल्नेछौँ साथीहरू। नमस्ते किसान टिभीलाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनु होला साथीहरू। तपाईँले दिनुभएको अपार मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। बोइलर कुखुरा पालन त्यति सजिलो छैन साथीहरू। हेर्दा जस्तो दाना र पानी हालिदिएको भरमा बोइलर कुखुरा निस्किँदैन। यसलाई समय दिनुपर्छ, मेहनत गर्नुपर्छ, जानकारी लिनुपर्छ साथीहरू। तपाईँ पनि भर्खरै सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने हाम्रा भिडियोहरू हेर्नुहोला। तालिम लिएको भन्दा बढी जानकारी हाम्रा भिडियोहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। भिडियोहरू हेरेर सबै कुराहरू बुझेर राम्रोसँग विचार पुर्याएर समय दिएर मेहनत गरेर काम गर्नुहोला, पक्कै पनि सफल भइन्छ साथीहरू। आधीभन्दा बढी साथीहरू बोइलर कुखुरा पालनबाट डुबिसक्नु भएको छ, विस्थापित भइसक्नु भएको छ। कतिपयले जान्दा जान्दै पनि व्यवस्थापन मिलाउन सक्नु भएको छैन भनेदेखि कतिपय साथीहरूले हचुवाको भरमा, देखासिखीको भरमा बोइलर कुखुरा पालन गर्दाखेरि डुब्नु परेको छ अथवा आफ्नो भएको सम्पत्ति पनि गुमाउनु परेको छ। सो कारणले गर्दाखेरि साथीहरू एकदमै विचार पुर्याएर होसियार भएर बोइलर कुखुरा पालन गर्नुहोला। आजको लागि यो भिडियोबाट टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म प्रस्तोता रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा अर्को समस्याको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते किसान, जय किसान।